सत्यमा एउटा सानो सङ्कल्प कुरा छ हैन।
सम्झी त हो।
उहिले सत्यमा चाहिँ हाम्रो देउताको पालामा सबैभन्दा पहिले चाहिँ उत्पन्न कसरी भयो भने हाम्रो तामाङ भाषाले जान्छ अलिकति असुरो होला, तपाईँहरूले चाहिँ सकेसम्म सम्झिनु पर्ला। उहिले सत्यमा चाहिँ माथि भने मेघ पनि छैन, तल भने धरती पनि छैन अरे। छैन नभएको बेलामा बिचमा यस्तै सुरुङ छ अरे। यसरी बिचमा सुरुङ भएपछि त्यसको मुनि आएर एउटा तलाउ, पानीको तलाउ रहेछ। पानीको तलाउ, यो तलाउ माथि चाहिँ पानीभित्र चाहिँ नाग नागिनीहरू चाहिँ चारैपट्टि खेली गोली गोली खेलिरहन्छ। खेलिरहेको बेलामा त्योभन्दा माथि चाहिँ त्यो पानीको तलाउमा भित्र चाहिँ एउटा दर्शन ढुङ्गा रहेछ। त्यो दर्शन ढुङ्गा उकिन बज्र गुरुले चाहिँ बज्र हान्दाखेरि चाहिँ त्यो दर्शन ढुङ्गालाई ठोक्न जाँदाखेरिमा आगोको ज्वालो ठस्स निस्किरहेको। निस्किएपछि त्यसको आगो ज्वालोले त्यो पानी चाहिँ उम्लिँदै आयो। उम्लिँदै आइसकेपछि त्यो पानीको चाहिँ माथि आएर चाहिँ सेतो ऊ बसिसकेपछि त्यसको चाहिँ चारपट्टि आएर चाहिँ त्यो बतास चल्न थाल्यो, चलाएपछि होरी धोरी गर्दाखेरि त्यो जमिन बनेछ अरे। उहिले सत्यमा कलियुग सत्यमा भनौँ न, उहिले सुनेको कुरा। त्यो माथि जमिन बनिसकेपछि डाँडाको डाँडा काँडा काँडा त्यो बतासले हुर्याइसकेपछि डाँडा डाँडा काँडा भइसक्यो, सबको सब भइसक्यो। भइसकेपछि त्यसमा चाहिँ हुँदा हुँदा सानो एउटा कमलको फुल सानो फुल जन्मिसक्यो। कमलको फुल जन्मिसकेपछि कमलको फुल जन्मिँदा चारपट्टिको पण्डित गुरुहरू, जैसी धामीहरू, बज्र गुरुहरू बसेर त्यो कमलको फुललाई सेवा गर्दाखेरि माथि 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 बढ्दै आइसकेपछि ठुलो भइसकेपछि नौवटा हाँगा बनेछ।
ल बाबु लिएर
कमलको रुखमा नौवटा हाँगामा चाहिँ नौवटा देवता चाहिँ उत्पन्न भइसक्यो। नौवटा देवता उत्पन्न भइसकेपछि सेतो फुल त्यसमा चाहिँ नौवटा हाँगामा सेतो फुल फुलेपछि त्यसमा चाहिँ देवता नौ भाइ देवता जन्मिसक्यो। नौ भाइ देवता जन्मिसकेपछि नौ भाइ देवताले अब त के चाहियो भने मनुखे चाहिन्छ एउटा। मनुखे एउटा देवतालाई नभई नहुने, उसलाई मनुखे नभई नहुने। मनुखे उसले के गरेछ भने चाँदीको बनाएर हेऱ्यो, चाँदीको उसो पनि बनेन, मनुखे बनेन। अनि सुनको पनि बनाएर मूर्ति बनाएर हेऱ्यो अरे, त्यो पनि त्यसमा पनि मान्छे बनेन। अनि सङ्गीको भनेको छ तामाङबाट चाहिँ तामाको पनि मूर्ति बनाएर हेऱ्यो भने त्यसमा पनि मनुखे बनेन। अनि सानो त्यसको के अरे सिङ्गल पासमको रुखको छेउमा गएर एउटा हाम्रो तितो भन्छ होइन, त्यसको रुख डढेर रहेछ अरे। त्यसको र अनि यो कुखुराको सुरीले निष्कट गरेर हेर्दाखेरिमा त्यसमा चाहिँ अनि मनुखी बनेछ अरे। मनुखी बन्यो, मनुखी बनेको त्यो मनुखीलाई देउताको छोरी कङ्सलमो, देउताको छोरी कङ्सलमो उसँग बिहे, मनुखीसँग बिहे भयो। मनुखीसँग बिहे भइसकेपछि मनुखी ज्वाइँलाई माकुमा भन्छ हाम्रो तामाङबाट चाहिँ मनुखी ज्वाइँलाई मनुखी ज्वाइँ ल अब आज हामी मेरो छोरी तपाईँले दियो, अब ज्वाइँ तपाईँ ज्वाइँ र मनुखी ज्वाइँ र हामी चाहिँ वनमा गएर सिकार खेल्न जाउँ भनेर अनि धनुकाँड बन्दुक सबै भाला लिएर कुकुर लिएर क्या एउटा कुकुर लिएर सिकार खेल्न वनमा जानुभएछ अरे। सिकार खेल्न वनमा जाँदाखेरि अनि मनुखी ज्वाइँले भए त डाँडामा गएर त तपाईँ नजर लाउनुहोस्, म कुकुर लगाइदिन्छु, नजर लाउनुहोस्, मृग तैपनि माथि जान्छ कि हेर्नुहोस् ज्वाइँ भनेर भनेछ अरे। अनि कुकुर लाउँदाखेरिमा लोहे लोहे भनेर कुकुर लाउँदाखेरिमा सानो फिटे चरा बुर्र उडेर आएछ अरे। उडेर आएपछि फिटे चरा सानो फिटे चरा बुर्र उडेर आएपछि ठ्याक्क त्यो मनुखी ज्वाइँले च्याट्ट मारेर त्यसमा टोपीभित्र हालेछ अरे। टोपीभित्र हालेछ अरे। अनि त्यो कुकुरले घेरो लायो, कुकुरले चाहिँ घेरो लगाइसकेपछि
चापी खोलेर, चापी खोलेर, चापी।
अनि मृग आएको थिएन ज्वाइँ भन्दाखेरि मृग आएको थिएन त, मृग आएको थिएन ज्वाइँ। छोरीको
यहाँ तपाईँ एरिया
मनुखीको ज्वाइँ र छोरी बुढी र देउताको बुढी चाहिँ एकैचोटि गर्भ भइसकेछ अरे।
यहाँ बस्नु, तपाईँ त्यहाँ बस्नु।
एकैचोटि गर्भ बस्दाखेरि
ज्वाइँलाई लगाइदिनु नि गहना त छोरीलाई त अब।
देउताको बुढीभन्दा मनुखीको बुढी चाहिँ चाँडै पाइला भएछ अरे। 1-5 मिनट पाइला भइसकेपछि देउताले चाहिँ के भन्छ अरे भने
नाचिरहँ न
यो त हामी फोहोर भयो, यो मनुखीसँग हामी छुट्टिन्छौँ भनेर चाहिँ उनीहरूले चाहिँ मनुखी र देउता छुट्टिने कुरा बाजा बदन गरे, बाजा बदन गरे, सात बाजा बदन गरे।
मनी हेरौँ।
अन्त के गर्ने भनेर अनि ल अनि छोरी मनुखी छोरी ज्वाइँले के भन्यो भने अब तपाईँ त छुट्टिनु भन्नुहुन्छ, बाउ माइती हामीलाई पनि छुट्टिनु लाग्नु भन्नुहुन्छ, हामीले के गर्न भोलि तपाईँ बिरामी हुँदाखेरिमा, तपाईँ बिरामी हुने बेलामा हामीले त्यहाँ तिनवटा केटा आशा त छरिदिनु, तपाईँहरूको बिरामी भएको सबै हामी
हरम खदाले होला चिया मान्छे।
पञ्चायत दिन्छु भन्छ अरे। लौ भाइ देउताले भनिसके। अनि भनिसकेपछि अनि त्यसमा मिगेर थुन थप्दा चाइकिला खन्ची, मैकिला इलुवा खान्ची, सेर्किला इलुवा खान्ची भएन। सिङ्गर बासमलाई इलुवा खानु, सिङ्गर बासमको इलुवा राखेपछि त्यसमा बाजा।